थोरै उसको टाउको देख्यो, देखेपछि चाहिँ उसको डोको समेत त्यही गाडेको रहेछ कि बहिनी जङ्गलमा। उसको बहिनी जिउँदो छ कि न भनेर कान्छी कान्छी भन्दै बोलाएर बोलाउँदै जङ्गल चारिरहेछ है। नमस्ते सबैजनालाई। हाम्रो बारपाक गोर्खा जिल्लाको बारपाक गाउँमा चाहिँ एकदमै नराम्रो दुर्घटना घटेको छ। यो चाहिँ हाम्रो बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 बस्ने एकजना बहिनी सुचिना कले, उहाँको घर चाहिँ माइती चाहिँ काशी गाउँ र यता चाहिँ बिहे भएर बारपाकको वार्ड नम्बर 1 को चाहिँ हो उहाँ बहिनी चाहिँ। अनि उहाँ चाहिँ मङ्सिरको 15 गते चाहिँ खाना खाएर बिहानै 10 बजेतिर चाहिँ घाँस काट्नको लागि जङ्गल जानुभएको रहेछ। अनि त्यसपछिबाट बेलुकासम्ममा घर नफर्केपछि, साँझसम्ममा घर नफर्केपछि अनि हामी बारपाकी सबैजना चाहिँ आत्तिएर अब पहिला सुरुमा चाहिँ अब साँझ पखतिर नफर्केपछि त्यहाँको अलिक छिमेकीहरूलाई मात्रै बोलाएर चाहिँ बहिनीको बुढा अनि फ्यामिली सबैजना चाहिँ जङ्गलमा त्यो कता कता घाँस काट्ने जङ्गल त्यहाँ गएर चाहिँ खोज्न जानुभयो। अनि गएपछि चाहिँ नपाएपछि, नभेटेपछि फेरि फर्केर चाहिँ घरै फर्क्यो। अनि त्यसपछि सबैजना गाउँलेलाई भनेर चाहिँ हामी त्यसको 16 गते बिहान चाहिँ हामी सबैजना जङ्गलतिर लाग्यो। जुन जुन ठाउँमा चाहिँ बहिनी घाँस काट्न जाने भनेर यहाँ मान्छेहरूलाई सोद्धाखेरि चाहिँ यो बाटो गयो भन्ने भएको भएर चाहिँ त्यही अनुसारले हामी खोज्न गयो होइन। 16 गते दिनभरि खोज्यो, काहीँ केही के पनि छैन। अब त्यो अचम्म खाले क्या। अनि फेरि बहिनीले फोन पनि छोडेको रहेछ क्या। अनि फोन छोडेपछि चाहिँ अब जङ्गलमा दिनभरि खोज्दाखेरि नपाएपछि न हामीलाई लाग्यो कि अब फोन पनि छोडेको अनि जङ्गलमा केही पनि नपाएको, डोको केही दुर्घटना भएको भए, केही लडेको भए, कतै केही भएको भए त आफ्नो डोकोहरू घाँसहरू देख्नुपर्ने भनेर हामी चाहिँ अचम्मित थियो होइन। अब के भयो कसो भयो, न बुढाबुढी झगडा गरेर अर्कैसँग गयो कि या न बाहिर गयो कि माइती गयो कि भनेर हामीले सोधपुछ गऱ्यौँ। अनि सोधपुछ गर्दा माइती खलक पनि झनै यहीँ आइपुग्नु भयो होइन। अब छोरी आएको छैन भनेपछि चाहिँ अनि त्यसपछि झनै जटिल हुँदै गयो। अनि 16 गते पनि भेटेन, हामी घर फर्क्यौँ सबैजना फर्केर। अनि फेरि 17 गते पनि बिहानै हामी रात बेलुकातिर आयो क्या हामी। आएर फेरि बिहानै उठेर रातभरि निन्द्रै लागेको छैन क्या, न के भयो कसो भयो होइन। अनि 17 गते चाहिँ हामी फेरि गयो, कहाँ छ के छ, अब आफूलाई चिन्ता पनि छ, अब कुन ठाउँमा पो लडिरहेको हो, कुन अवस्थामा पो भेट्छ भनेर होइन। अब जङ्गल जाँदाखेरि पनि अब कहाँनिर पो देख्छ भनेर पिरले हामी हिँड्दैछौँ होइन। अब खोजिरहेछ खोजिरहेछ, पाइरहेको छैन। जनता सबैजना अब 100 2 गते त्यो 17 गतेतिर चाहिँ 100-200 जना मान्छे थियो है। अनि तर अलिक कन्फर्म चाहिँ थिएन। अब बहिनी अब केही न केही प्रमाणहरू भेटेको भए त बहिनी यही जङ्गलमा छ भन्ने हुन्थ्यो। के पनि नभेटेपछि हामीले चाहिँ सोच्यो न बाहिरै गएको हो कि भनेर हामीले फेसबुकमा युट्युबमा दियो है। मेरो अब युट्युब च्यानलमा मिरा गुरुङ फ्रम गोर्खा युट्युब च्यानलमा मैले सबै त्यसको भिडियोहरू बनाएर राखेको छु। अनि त्यसपछि 17 गतेमा चाहिँ हामी त्यसमा के पनि सुराग कहीँ के पनि पाएन क्या। नपाएपछि कहाँ चाहिँ गयो होला भनेर हामी फर्किँदै थियो। अनि फर्किँदै साँझतिर 4 बजीतिर फर्किँदै थियो। फर्किने क्रममा कल आयो उता माथिबाट, औ केटीहरूले, महिला दिदीबहिनीहरूले कल आयो। अनि यता चाहिँ रगतको छिट्टाहरू अनि त्यसपछि कपाल कोरेपछि यत्रो निस्किन्छ नि हाम्रो, अब त्यो कपालहरू देख्यो भन्न थाल्यो है। अनि डोकोको त्यो डोकोको हुन्छ नि टुक्रा, त्यो टुक्रा भेट्यो अरे भन्न थाल्यो। अनि उसको बहिनीको बुढा पनि त्यहीँ पुगेको रहेछ। अनि बहिनीको बुढाले यो त मेरै बुढीको कपाल हो भन्न थाल्यो कि। अनि हामी चाहिँ पुगेको थिएन, हामी चाहिँ केटाहरू थियो, म चाहिँ केटाहरूसँग हिँडेको थियो। अनि म चाहिँ अनि दाजुहरूसँगै हामी त्यहाँ फर्क्यो। अनि एकदमै उकालो बाटो फेरि आधी घन्टा भन्दा माथि धेरै 45 मिनट जतिको बाटोमा हामी माथि उकालो चढेर गयो। अनि 5 बजी माथि पुगेपछि चाहिँ अनि रगतको छिट्टाहरू देख्यो। अनि त्यहाँ जबरजस्ती गरेको जस्तो माहौल, त्यो इन्भाइरोमेन्ट हेर्दा त्यस्तो पनि देखियो। अनि त्यसपछि रगतको छिट्टाहरू त्यो के अरे पातहरूमा पनि देख्यो क्या। अनि त्यहाँबाट चाहिँ त्यसपछि चाहिँ हामीलाई कन्फर्म भयो कि अब यो चाहिँ अब मान्छेले मारेर अब कतै काहीँ लुकाएको हुनुपर्छ, त्यही भएर हामीले नदेखेको, यो चाहिँ आफै लडेर कतै भिरबाट खसेको चाहिँ होइन है भन्ने कुरा चाहिँ हामीलाई कन्फर्म भयो है। अनि त्यहाँबाट चाहिँ सबैजना तर्सित भयो। त्यसपछि चाहिँ उसको बुढा चाहिँ कपाल के अरे मेरो बुढीको कपाल हो भनेर रोइरहेछ है। काशी गाउँको बहिनी त काशी गाउँ हो नि त। अनि काशी गाउँको दिदी पनि बिचरा उसको बहिनी जिउँदो छ कि नभनेर, उसको बहिनी जिउँदो छ कि भनेर कान्छी कान्छी भन्दै बोलाएर बोलाउँदै जङ्गल चारिरहेछ है, के पनि भेटिरहेको छैन। अनि त्यसपछि त्योहरू देखेपछि चाहिँ अब चाहिँ बहिनी चाहिँ जिउँदो छैन भन्ने भयो। अनि त्यसपछि हामी सबैजना रात पर्न लागेको थियौँ। अनि रात पर्नै लागेको थियो। अब त हामी जङ्गलमा फेरि अँध्यारो हुन्छ, बत्ती पनि त्यति छैन। अनि त्यसपछि चाहिँ हामी अब चाहिँ त्यो प्रमाणहरू अलिअलि भेटेपछि चाहिँ हामीलाई लाग्यो अब बहिनी चाहिँ छैन, तर मान्छेले मारेकै हो, मारेर चाहिँ कतै लुकाएको हो भनेर चाहिँ। अनि हामी अब त्यही बस्यो भने हामी अँध्यारो हुन्छ, जङ्गल घना जङ्गल हो। अनि त्यसपछि हामी फर्क्यो है। फर्केपछि रातभरि निन्द्रै गएन है, कहिले बिहान हुन्छ कहिले जाने भनेर बिहानै उठेर हामी फेरि 18 गते चाहिँ हामी फेरि खोज्न गयो बहिनी है। अनि त्यो ठाउँ वरिपरि खोज्यो। अनि त्यो बेलामा चाहिँ हामीले त्यो बेला 17 गतेमा चाहिँ हामीले प्रहरीलाई अगाडि नै के अरे जानकारी गराएको। अनि त्यसपछि हामी जनताहरूले खोज्यो भने भेट्यो भने अब आज एक दिन खोज्नु, अनि भेटेन भने हामी भोलि जान्छौँ भनेपछि चाहिँ हामीले फेरि त्यो प्रमाणहरू भेटेपछि हामीले प्रहरीलाई खबर गरेर उता चौबारीबाट चाहिँ प्रहरीहरू आइपुग्नु भयो। अनि त्यसपछि उहाँहरूलाई लिएर हामीले त्यो ठाउँमा पुऱ्यायो होइन। अनि उहाँहरूले त्यो उसहरू गर्नुभयो, हेर्नुभयो। अनि त्यसपछि चाहिँ यो वरिपरि नै खोज्ने भनेर सबजना वरिपरि त्यो बेलामा चाहिँ अब सबै कन्फर्म भइसक्यो बहिनी यतै रहेछ भनेको भएर। अनि 400-500 जना मान्छे गएर खोजेको, अहिले एक बजेसम्म अत्तो पत्तो नै थिएन, कहीँ के पनि पाएन है। अनि हामीले चाहिँ भिरतिर लडायो कि भनेर भिरतिर पनि हेरेँ, खाल्टो खुलीतिर नि हेरेँ होइन, छैन, कहीँ के पाएको छैन कि। त्यहाँबाट हामी चाहिँ त्यत्तिकै एकछिन बसिरहेको थियो। अनि उताबाट महिला दिदी बहिनीहरूले यता पायो यता पायो भनेर कराए। अनि हो my God, अब चाहिँ कुन अवस्थामा देख्छ भनेर हामी चाहिँ फेरि त्यो जङ्गलको बाटै कुदेर गयो होइन, त्यो ठाउँमा कुदेर गयो। कुदेर गएको अनि त्यो ठाउँमा पुगेको। अनि के भन्छ होइन, मान्छे लास चाहिँ पाएको छैन, तर यहाँ रगतको छिट्टा देख्यो। अनि त्यही भएर यहाँ फेरि माटो आलो माटो खनेको जस्तो देख्यो। अनि त्यही भएर छोपिरहेको जस्तो देख्यो अरे। अनि त्यही भएर यहीँ छ जस्तो लाग्यो भनेर अनि भन्न थाल्यो। अनि प्रहरीले खोज्न थाल्यो। अनि हामी प्रहरीहरूले अनि त्यो खोतालेको यही होला जस्तो छ भन्न थाल्यो। अनि त्यसपछि हामीले त्यो प्रहरीले अनि यही छ भनेर कन्फर्म गरिदियो कि। अनि त्यो बहिनी चाहिँ अनि त्यसपछि हामीलाई हेर्न दिएन, के गर्नु दिएन। अनि त्यसपछि हामी उता बसिरह्यो। अनि बसिरहेर त्यो प्रहरीले अनि थोरै उसको टाउको देख्यो। देखेपछि चाहिँ उसको डोको समेत त्यही गाडेको रहेछ कि बहिनीलाई। अनि त्यहाँबाट हामीलाई केही हेर्न दिएन। अनि त्यसपछि प्रहरीको निगरानीमा भयो। अनि त्यसपछि हामी त्यहीँबाट फर्क्यौँ। अनि त्यसपछि अब अहिले चाहिँ अर्को मान्छेले मारेर अनि गाडेर अनि आफ्नै डोकोमा हालेर त्यही डोको समेत पुरिदिएको रहेछ कि बहिनीलाई। अनि त्यहाँबाट हामीलाई के पनि हेर्न दिएन। त्यसपछि हामी फर्क्यौँ। हिजो फर्केर अनि आज रातभरि निद्रै गएन। अब भोलि पनि अहिले पनि पोस्टमार्टमको लागि गाउँ ल्याउनुहुन्छ। अनि गाउँ ल्याएर तल पुऱ्याउँछ होला। त्यसपछि बाँकी अपडेट चाहिँ मैले दिनेछु, युट्युबमा राखेको छ, हेर्नु होला है हजुरले।